हामी चाहिँ आज धानकै बिउ राख्न लागि के अरे राख्नको लागि चाहिँ जाँदैछौँ।
मदन बिउ लिएर आइज है। ल
आइज नै आइज दाइ यार।
यो एउटा कामको ठगार चाहिँ यो चाहिँ जानु खोजेको छैन होइन, यो मोबाइल चलाएर बस्नु लागेको छ। यसको भएको नभएको मिटिङ भनिरहेको छ गाइस होइन।
कति कोदालो अलि आउँछ मदन भाइ आउँछ, ऊ ड्याडी आउँछ।
तैँले बिउ बोक्या हो?
कोदालो छोड्दिन,
म बोकिहाल्छु नि।
त्यो छोड्दिनँ भने कोदालो ताई दुईले नाटक देखाएर हिँडेको छ।
कसले बोक्छ त? मदन बिउ लिएर आउनु परेन,
बिउ अर्को हुन्छ?
अरू कोही पनि जन्ती जानु पर्दैन क्या। मदन त हामी तिनजना जति हुन्छ।
होइन ए के पनि छैन कि पाक्का पुक्का एकछिन पार्ने हो नि आयो नि। हिले बिउ भएन क्या। हामी चाहिँ धानको बिउ राख्नु लागि चाहिँ कति टाइम लाग्दैन होला, अब जोतेर राखेको छ होइन, अनि के काम के टाइम लाग्नु पाक्का पुक्का भए त।
जो त राखेको छ।
पत्र सर्त्र सोच्यो मन फर्क्यो। हजुर पत्र सर्त्र कसले लिएर आउँछ? म त ल्याउँदैन, म त सुई सुई खनेर आउँछु। पत्र कहाँ हुन्छ के हुन्छ थाहा हुँदैन अब।
त्यो उखु के अरे उखुको पत्करहरू पाउँदैन भयो यतिखेर। ल है हामी धानको बिउ राख्न जाँदैछौँ। भिडियो कल होइन हौ, भिडियो बनाउँदैछु म। गर्दा यतैको देखाएको। बुवा उतै बसे।
टाइम लाग्दैन। उयो ड्याडी र एकजनाले डोल्याउनु गयो अरे, दुईजनाले ल्याम ल्याम खनेर एकैछिन हुन्छ त, 10 मिनटमा काम सकिन्छ। ए 10 मिनट भन्दा त 2 घन्टामा काम सकिन्छ।
त्यो आलु लाउने बेलामा त यता सबैले लिएर आउने हो नि त त्यो भए आलु त लाउने फेरि मेरो यो छ त्यो छ भन्नै पाइँदैन।
त्यही अस्ति पनि ठगिहाल्यो, धान उठाउने बेला नि अलिक ठगिहाल्यो, ठग पर्छ।
त्यो ठगारै हो, त्यो ठगारै हो। पहिले पहिले हामी दिपकै धान काटेर स्कुल जान्थ्यौँ हामी,
आँदै सबैले उयो घरहरू सारिदिएछ अन्त।
अनि बाटोमा पराएर नसार हुन्छ। दिपकै पहिले पहिले हामी धान काटेर स्कुल जान्थ्यौँ, उखु काटेर हामी ठ्याक्क 10 बजी स्कुल छ भनेदेखि 9 बजी हामी आउँथ्यौँ यहाँनिर।
9:30 बजे
आएर नुहाइधुवाइ गरेर हामी माटो नि के अरे हामी उहाँ जान्थ्यौँ, के अरे स्कुल जान्थ्यौँ।
स्कुल जान्थ्यो।
अहिलेका बुढाहरू के भन्नु, 10 बजे एकछिन रिजल्ट आउट हुनु छ अरे, त्यो पनि ल्यापटपमा हेर्नु छ, त्यो पनि अहिलेदेखि नै 4 घन्टादेखि नै।
म यतापट्टि
त्यसलाई थाहा न मैले सुविधा दिएर पनि त्यसलाई मान्छे कता गर्छ मेरो सुविधा सम्पन्न। मोबाइल यहीँबाट मैले त्यो मेल यहीँबाट अफ गर्।
म घर आएको 18 दिन भयो, आजसम्म यो तलतिर आएको छैन। फर्स्ट टाइम हो, 18-19 दिनमा आज फर्स्ट टाइम।
बुवा घर पनि आइपुगेँ।
गाई त्यो चाहिँ हाम्रो तल बुवा घर
हाम्रो लुटी कोसमा बस्थ्यो हाँस्दा हाँस्दा चिया देखेर।
ए
आमा हिँडेको हामीलाई त लाग्यो असार अब। मामा खै त गइसके, माइजू खोज्न गइसके, मार्ला नि घरमा आएको माइजूले फेरि।
ब्लग ब्लग
टक्क धानको बिउ राख्दै गर्दाखेरिको भन्ने हो, फेरि धानको बिउ ओखाल्दा जाँदाखेरिको पनि हाल्ने हो, अनि फेरि रोप्दाखेरि पनि पार्ट 1।
रोक्दै पाक्कु घन्टा होइन।
र मैले बुढो जानु थालेँ त्यही भएर।
पोहोर मुला मजाले दुईचोटि त्यो उज्जवलहरूले बनाएको हो।
यो उचालहरूले बनाएको होइन, कतालाई बनाउनु अब यो सानो घर हो क्या,
पहिला
के ठुलो भुइँघर हो क्या यस्तो?
भुइँ तल होला।
ठुलो त होइन होइन, ठुलो त होइन रहेछ नि। तर हाम्रो नि क्रिकेट ब्याट चाहिँ खतरा पनि थाहा दियो त्यो ब्याट।
खाना बाङ्ने छ।
ए यार घाम लाग्यो नि आज यार, घाम लाग्यो।
ठिकै हो नि त। के आतुर छ त यहाँ,
यसरी होइन,
के आतुर छ त यहाँ होइन?
हेर्नु माइजू हामीले कति वर्षमा फरक बोकेर हिँडेको आज होइन। ल 7-8 अनि
के हुन्छ, पानी पर्छ अहिले।
त्यही त कुरा रहेछ। कति दिन
भइसक्यो एक महिना म कहीँ निक्लिएको छैन।
आज कति दिनमा पहिलोचोटि म तलतिर निस्क्यो भन्दाखेरि
एक महिनामा तलतिर आएको अरे। घरबाट ठुलो होइन, म न उता न यता न उता कहीँ नै निक्लेको छैन।
कालो हुन्छ भनेर के त्यही हो, घाम लागिसक्यो छिटो हिँड्नु भनेको। ए त्यो छिटो हिँड्नु है अहिले फर्किनु।
धान राख्यो, धान उम्रिसक्यो होला। ए
पत्कर त हिजै खोजेर राखे पनि हुने रहेछ नि। अनि के
विश्वास भाइ
भाइ जस्तो छ
कहाँ गइस् त?
खेतिन न ऊ यहाँ आइरहेको नि विषय क्या हेरेर पत्कर त खासै लाग्दैन रहेछ।
यहाँ पो मुला उला आउँछ त, के अरे घर नजिक छ मुला कुखुरा सुखुरा हेरेर भ्याउँछ। हाम्रो कहाँ भ्याउँछ त होला, को आउँछ हाम्रो? तर आउँदाखेरि यहाँ पो हेर्न त
भ्लगमा छ नि फेरि बिचरा।
यहीँ चढेको म त घर त घर बस्ने म सुत्दिने हो। हजुर
माइजू हेर्न कति वर्षमा आज मैले फरक बोकेको थाहा छ नि।
पानी पर्छ।
पानी के अरे पानी पर्छ होइन के हुन्छ हेर्न, कति वर्षमा बोकेर आज फरक बोकेर हिँडेको छु म। धैट होइन माइजू, कति वर्षमा फरक बोकेर हिँडेको छु क्या आज म।
हाम्रो जिन्दाबाद छँदैछ नि, म त पछि पछि गएको थिएँ। हाम्रो जुन हजुर
होइन भिडियो बनाउँदै हो। साँच्ची यार साह्रो भयो यार फरक नबोकेको त। अहिले त ठेला उठ्छ होला। यहाँ उयो दिपक यो यहाँको नि बाटो बढा रहेछ यार। आम्मा हो, यताको नि बाटो बढा रहेछ, यो पिच हुने बाटो रहेछ है।
सबै पराल पनि राखेको अरे, पराल पनि बनाइदिएको अरे।
कहाँ
भर्खर नि उठाएको
कताबाट हो बाटो पनि बिर्सेँ मैले त बाटो।
यहाँबाटै
पहिले यताबाट कताबाट थियो होइन,
यहीँबाट नि पहिले
यहीँबाट हो। ओ दाइ के छ, सन्चो हुनुहुन्छ? अब खेतमा धानकै बिउ राख्नुपर्ने भयो, के गर्नु, गाह्रो छ, असार लाग्यो रे। सुतिरहेको त यार बिहान बिहानै कस्तो मिठो उयो के अरे काम सपना देखाएको थिएन आज त हौ, कामको कुरो आएको भने के आज त मिठो सपना देखाएको थिएन।
सपना देखाएको थियो होला। देख्छ।
तर आज चाहिँ फेरि यस्तो निन्द्रा आयो, अरू बेला चाहिँ म 5 बजे उठिहाल्ने मान्छे नि, आज चाहिँ म कसम यस्तो दामी भनेको त ए मलाई त केही पनि थाहा छैन। तर हिजो म सुत्नु पनि छिट्टै सुतेको फेरि राति। आम्मा घाँस त यार
शीत पऱ्यो यार।
अनि शीत परिहाल्छ नि, गर्मी महिना शीत पर्छ। अब यो दिपक गएर बङ्की बङ खन्नु थाल्यो ल। अब कहाँनिर राख्छन् धानको बिउ थाहा छ नि तँलाई?
ए पर्फेक्ट। कसरी राख्छन्, कहाँनिर राख्छन्?
खुत्रुके पनि आएको सही हुन्थ्यो क्या, तँ म खुत्रुके म त ल्याम ल्याम गरायो भने दिपक चारचोटि लाग्ने काम दुईचोटिमा सकिन्थ्यो।
होइन, ड्याड आउँछन् रे। ड्याड आयो भने गफ बढी टोक्छन् होइन,
फेरि त्यो त्यो त पहिलेदेखि नै त
दुई फोरो हान्छन् होइन, अनि गर्छन् अनि।
कस्तो घाम लाग्यो यार, घाम नलाग्यो भने नि आज हिजो अस्ति। तर हिले बिउ भन्दा त यही बिउ राम्रो हुन्छ यार। हिले बिउमा त लास्ट हात दुख्छ यार। माइजूले हामीले यो गर्दाखेरि माइजूले पत्कर छोड्छ नि होइन दिपक, ठिक्क हुन्छ क्या। 8 बजीतिर गयो भने नि ठिक्क हुन्छ। अनि भरे क्रिकेट खेल्नलाई निस्किनलाई सही हुन्छ दिपक तल त यार। पिच त माटो कस्तो दिपक हेर्न, अब हिजो हामीले त पिच बनाएको छ होइन, आज घामले छर्लङ्ग सुक्छ नि, दामी हुन्छ त्यो पिचहरू चाहिँ।
दुई तिनवटा इँटा ल्याएर तर अलिअलि कुटिदिनुपर्छ।
त्यो पनि हो होइन दिपक। भरे हाम्रो यतातिरबाट त्यो बाँस त्यो किल्ला गाडेर लिएर जाने कि दिपक,
उयो खस्या लिएर जाने हाम्रो रटक काट्ने उतै।
लिएर जाने अनि आउँदाखेरि लिएर आउने के, किन हामीले केही पनि लानु पर्दैन नि, एउटा ब्याट लिएर जानु त पर्छ नि, नत्र एउटा बल किनौँला माटो, बल हामी घरै खेल्दा नि हुन्छ। तर दिपक हामी 10 मिनटमा त घर यहाँ आइपुग्दो रहेछ नि खेतमा,
पुग्दैन, सुकियो भने 10 मिनटमा मजाले पुग्छ।
10 मिनट पनि भएको छैन, 9 मिनट। गाइज यो चाहिँ रसन चौडी है, रसन चौडी असर लागेको छ। तर त खेत छैन मलाई दिपक, पहिले त्यत्रो गरेको बानीले गर्दाखेरि यो त केही पनि होइन बाख्राकोट होइन दिपक। पहिले मायाको छन् उताको 16 कट्ठा, 10 कट्ठा, 12 कट्ठा, यो त्यो कति हो कति उयो यस्तै पत्कर भनेको यति राखे पुग्दैन हामीलाई।
कति पुगिहाल्छ नि।
उयो यो
राख्ने हामी यति त
त्यतिर मुना त तिनवटा छ यहाँ धानको बिउ।
तिनवटा ड्याङ यतातिर हाम्रो पनि तिनवटा राख्ने हो, हाम्रो नि यता तिनवटा राख्ने हो।
किन तिनवटा चारवटा पनि राख्नुपर्छ,
ड्याङ गर्नु नि कि ड्याङ ड्याङ हुँदैन,
एउटा त राख्दा हुँदैन? घर घर नुहाउनु छ यार, सबै लुगा फोहोर छ, धोएकै छैन। ऊ यहाँ पनि राखिसकेको छैन। ल
तल राखिदियो त हामीले भाइ।
उम्रिसक्यो,
उम्रिसक्यो। धानको बिउ त 4-5 दिनमा उम्रिन्छ भाइ, 4-5 दिनमा उम्रिन्छ। ओमा उज्जवल तोरीहरूले यसपालि त्यहाँ त उखु पो हान्दै रहेछ त। ऊ ए मेरो पार्टनरले त
खतम भइगयो होइन, त्यही भएर उखु पनि राम्रो रहेछ त।
दामी उखु रहेछ, राम्रो मात्रै। ओइ माछा लास्टै हिलो छ क्या खेत त,
सानो चपरा। यो चाहिँ हाम्रो खेत है गाइस,
ल्याम्म रोडा लगाइदिएर डेलीले कलिला हुन्थ्यो।
यो हाम्रो खेत है, पुरा यो बाँझो बसेको चाहिँ हाम्रो होइन। धान रोप्नको लागि चाहिँ हामी रेडी गर्दैछौँ।
कहाँ हो राम्रो धानको बिउ त
खै बुवा त कहीँ पनि छैन नि त। तर सजिलो छ के, झारसार त्यस्तो पनि रहेन थाहा दिपक के,
रोडा अनि
त्यो तौडीहरू आएको ठिक्क हुन्थ्यो।
लास्टै हिलो रहेछ यार खेत त यार। कुलामा हिँड्नुपर्छ क्या अरू हुँदा नि माछा तनाव लाग्छ मलाई कुलामा।
कुला ताख्नलाई
तर गफाडी गयो भने त कुलामा फेरि काम पर्दैन नि, यता गफलाउँछ उता गफलाउँछ।
ल है, हामी चाहिँ यहाँनिर चाहिँ धानको बिउ राख्न गइरहेका छौँ है। धानको बिउ राख्नलाई अहिले यही भिडियो काटेर दिपकलाई म टिकटकमा हालिदिन्छु होइन। हामीलाई नै हुडुटी लाउँथ्यो, अहिलेसम्म त हामीभन्दा पनि कोही पनि अहिलेसम्म कोही पनि आएन नि। फोहोर एउटा फोहोर मात्रै लगाइदिए पनि हुन्थ्यो क्या। बाउनी गफ हान्न थाल्यो होला बाटोमै।
गफाडी गफाडी भएपछि त्यस्तै हो। हामी अब यहाँ धानको ब्याड राख्न गइरहेको छौँ। धानको बिउ धुले बिउ राख्ने है, हामी चाहिँ हिले बिउ होइन।
हामी के अरे बिउ काटेर राखिदिएको नि भिडियो आउँछ होइन।
त्यो हुनाले आफैले भयो त, यता नखन, यता पानी जम्छ, उता लिएर जा उता।
फेरि यताबाट
सिधै जानु, सिधै उतै।
यताबाट
हामी चाहिँ अब यहाँ आज धानको बिउ राख्ने है, धुले बिउ राख्ने, त्यही हुनाले आफैले खनेको।
हाम्रो बिउ उम्रिसकेपछि पनि देखिन्छ होइन। म हाल्छु।
4-5 दिनमा हाम्रो मस्तले बिउ उम्रिन्छ। त्यसपछि गएर हामी लगभग लगभग असारको 14-15तिर रोपाइँ गर्छौँ है। यो चाहिँ हाम्रो खेत उखु छ है हाम्रोतिर टन्नै।
म चाहिँ आज कति वर्षमा, 5-6 वर्षमा पहिलोचोटि फोरा चलाउँदैछु।
हाम्रो एक नम्बर स्पेलिस्ट पुरै खन्ने मान्छे हुनुहुन्छ उहाँ चाहिँ।
ए मस्तले नि,
अब हामीले एक सर्कल खन्छौँ अनि फेरि डबल खन्छौँ यसैलाई। अनि त्यसपछि यसलाई पुरा ड्याङ उठाएर जिल्ल्याएर ट्याक्कसँगले हामी बिउ राख्छौँ, माथिबाट छर्छौँ। हेर्नुहोस् है, अहिले हामीले त्यो पनि क्रमशः देखाउँदै जान्छौँ।
यत्तिको बादल पऱ्यो त हुन्थ्यो नि यार। ए यता
चाउरे भइसक्यो, चाउरे भइसक्यो यहाँ।
अनुभवी काम गर्ने मान्छे म झन् पुरै अनुभवी मान्छे हो। खेत काम गर्दा गर्दा गर्दा
त्यो हुनाले यसपालि ढुक्क छ गाइज मलाई, यो छ टेन्सन छैन मलाई। अर्को हाम्रोमा बड्का डढ्नु मान्छे छ 6 फिटको, कोदालो पाछ 2 फिटको, त्यो हुनाले निउरा निउरै छ।
मान्छे बुवालाई गएर मन्तव्य दिनु भन्दा हो। बुवा तपाईँलाई कस्तो
सबभन्दा अनुभवी हाम्रो बुवा। हामी यहाँ धानको ब्याट राख्न गइरहेछौँ। ननस्टप खन्ने क्रम जारी छ हाम्रो बिहान 6 बजीदेखि।
तपाईँले खनेको ठाउँमा त बिउ पनि फल्दैन।
उता चाहिँ हाम्रो ड्याङ बनिसकेको छ एउटा ड्याङ, हामी धुले बिउ राख्न गइरहेको छौँ। तर के गर्नु, पानी लगातार परेर धुले हो कि हिले भन्ने कुरो छुट्याउनै गाह्रो
कुरा यो धानको बिउ राखेको छ भने के?
हो। ल गाइस, यहाँ खनेर हामीले बुरबुर बनाइसकेको छौँ। सबभन्दा हाम्रो अनुभवी मान्छे यहाँ हुनुहुन्छ हो। ड्याङ ड्याङका ड्याङ बनाइरहनु भएको छ ड्याङ उहाँले।
ड्याङ ड्याङ भनेको। तर साँच्चैकै 5-6 वर्षमै मैले फोरा छु यार, 6-7 वर्षमा।
बारे बा कति धेरै यो फेरि टेक्नु नआउन।
कतारको एसीमा बस्या भन्नुहुन्छ उहाँ, तर यहाँनिर कहाँ सजिलो छ त घरमा आएपछि कतारको एसी सेसी बादमा हो, यहाँनिरै फोहोर हो ड्याङका ड्याङ। तर निकै खुसी लागेको छ उहाँलाई,
के कति त
हो हो
6 वर्ष पछाडि रोपाइँ गर्न पाएको, यसपालि म एक्लै गर्छु भनिरहेछ।
हो।
हो
कम गरे।
हाम्रोतिर उखु पनि पाउँछ है गाइज, टन्नै बबालै उखु हुन्छ, तर हामी चाहिँ उखु लाउँदैनौँ, धान लाउँछौँ।
तर हामीले पहिले खेतमा टन्नै थियो नि थाहा छ।
यी यहाँ ड्याङ बनिरहेको छ है।
म चलान लिन कुदेको थिएँ, दोस्रो भान्जाको उखु काटेको अरे।
यी यी
त्यो हजुरबाको 10 कट्ठा थियो, यहाँको थियो, उता मगरहरूको थियो, 16 कट्ठा उहाँ
त्यो 16 कट्ठा
यी
राउती हजुरआमाको थियो, त्यो लिले किता त्यो छबिन्द्रेको थियो। भगवान् कम्ता थियो।
आफ्नो उहाँको यो
5 कट्ठा 60 कट्ठा 70 कट्ठा त जन थियो भुतुक्क मरे। जन को लाउँथ्यो भन्दा एउटा खुँडे खत्री हजुर लाउँथ्यो, अनि एउटा उयो बरल मामा,
यी
बराबर
कोही पनि लाउँदैन त यार।
यो गाइज दुईवटा ड्याङ चाहिँ हाम्रो रेडी भइसकेको छ धानको बिउ राख्नलाई। तेस्रो ड्याङको लागि चाहिँ म खन्दै थिएँ, एकछिन यसो भिडियो बनाउनको लागि निक्ल्यो हो।
काम नारायण
ल हेर गाइज हाम्रो मान्छे टन्नै तर काम गर्ने थोरै। यी यतै छन् यतै छन्, यी यतै छन् यतै छन्।
काम गर्न त मन थोरै।
तर हिसाब किताब कडा भयो।
ऊ सानो डन यहाँ
त्यतिर यहाँ लोड गरेर नि म त मेलमा पनि जान्थेँ।
त्यो कहिलेको ट्र्याक लगाइदियो है तैँले त्यो?
गाइज
म तेरो काम सब गर्छु म त त्यहाँबाट भइसक्यो, के को मल छोड्दैन
किन मल छर्दैन नि त मामाले के?
छरिसक्यो
जसरी मैले सकाएँ भने तपाईँहरूले सकाउने बेलामा
मलाई त आफ्नो काम सकेर नि यहाँ बुवालाई सघाउन आएको म त।
गाइज। यहाँ हाम्रो लिटिस
के छ गाइज? Latest model of mister Prince Deep छन्। ओए ठुटीको बहिनी,
ये मेरा
ठुटीको बहिनी,
ऊ त्यहाँ चाहिँ ऊ पत्करमा खतरा है, भाइरल बनाइदिनु पऱ्यो मम्मीलाई नि।
बाउलाई नै आनन्द आयो होइन सबैजना।
यहाँ चाहिँ ऊ ब्याटको छोप्नको लागि यसरी पत्कर जम्मा गर्नको लागि हाम्रो मम्मी उहाँ बिचमा छिर्नु भएको छ।
फेरि हल्ला हेर्नु
ऊ निक्ले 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 ऊ ल हेर गाइज हाम्रो मम्मी,
यसपालि न हो फोटो खिचेर दिपकै प्रोफाइल पिक्चर उसमा राख्नुपर्छ, वाल पेपरमा।
हाम्रो मम्मी गाइज हेर कति मेहनत छ त्यहाँनिर, यो गर्मीमा भित्र छिरेर
मलाई स्याहार पनि बनाउने
बिचरा माया लाग्यो नि,
पत्कर निकाल्नु है। ल हेर तर पनि मुसु मुसु हान्छ छोडेको छैनन् है गाइज, खतरा तरिकाले दह्रो माया लागेको छ अहिले।
मलाई माया लाग्यो भन।
पनि म नाटक बनाउँछु अरे म।
ऊ ल हेर मुसु मुसु हाँसेर लुएर लुएर मुस्कानै छुट्टै छ।
अँ
अर्को लठ्याप्रो भने त्यहाँ मिलान भनेको उभिया उभियै छ।
ल लट्ठाम्रो रे यार।
मल छर्दा दिएन, मल छरेपछि
यहाँ हेर गाइज हामीले मल सल चाहिँ उता राखेका छौँ, मल धानको बिउ है।
ओए ठुटीको बहिनी होला न।
अब मैले छरेर उद्घाटन गरिसकेको छु विशेष
आयो
त फेरि
मान्छेले। हेर्नुहोस् गाइज एकदम नजिक क्लोजबाट हाम्रो
आजकल यहाँ
ए मस्तले भाइ
लितिसलाई देखाइरहेको छु,
सिकाउनु
मस्तले।
एकदम क्लोजबाट देखाउँछु गाइज। हेर्नुहोस् ल, ल हेर्नुहोस् लितिसको काम, ल हेर्नुहोस् गाइज
त्यो काम भनेको सानोतिनो हुँदैन नि त बुवा।
खतरा डाइलग दियो गाइज। मैले बिहान 50 चोटि उठाएर लिएर आएको फकाइ फकाइ, त्यही पनि काम ठुलो सानो हुँदैन भन्छ गाइज।
छोड्दै भाइ,
ल हेर यहाँनिर,
तँ गफ पिट्ने हो हेर, म त काम पिट्ने हो होइन।
ल हेर्नुहोस् पुरै क्लोजमा, एकदम क्लोजमा देखाइरहेको छु गाइज।
काम पिट्नु अहिले त्यसलाई म काम लगाइहाल्छु नि, पर्खिन। बाउचा खाइसकेको छ, आउँछ नि घाममा ल्याएर
म त यो सकिने बित्तिकै टेपी टाप घरतिर सकेपछि काम सकेपछि।
ल हेर हाम्रो यो ड्याङ है, हाम्रो चाहिँ यो ड्याङ हो, पुरा उयो बनाउनलाई ड्याङ हो यो,
मैले मेरो काम सकेर आएर नि बुवा काम गर्दैछु मैले।
मलाई कसैले मोबाइल दिनु तर पनि मोबाइल।
धानको बिउ राख्नलाई।
तेरो बिहेमा गर्दै मोबाइल आउँछ यसपालि चाहिँ, यसपालि के अरे ठुलो भएपछि।
यो चाहिँ गाइज उयो
कति लामो हो यो त।
हाम्रो ड्याडीको चाहिँ भुँडी धेरै लागेको छ है गाइज, अब 8 महिना जतिको भएछ भुँडी नि।
त्यो धेरै रक्सी खाएर होइन।
अनि यता पत्कर हाम्रो यो चाहिँ पत्कर सोर्नलाई मम्मी फेरि मुसु मुसु दिइरहेछन् उताबाट सोर्दै गर्दै।
मलाई एउटा देखाइदिन, मैले देखाइदिनँ।
ठुटीको बहिनीले देखाइदिएन?
यो ठुटीको बहिनी
ओए ठुटीको बहिनी,
हेलो गाइस,
अनि ठोटेको बुढीले भन टिकटक बन्छ।
अँ
हाम्रो यहाँनिर हाम्रो लम्बुलाई पुरा हामी क्लोजबाट देखाउन गइरहेछौँ।
टिकटक बनायो भने भिडियो बनाऊ।
फाइनल ड्याङमा हान्दैछ गाइज यसले चाहिँ। ल हेर्नुहोस् है पुरा ड्याङ हाम्रो पुरा रेडी भइसकेको छ। यो धानको ब्याट राख्ने ड्याङ हो है।
म त्यत्रो खनेर आएर कुइ यो कुलो खनेर फेरि यहाँ आएर पनि आइसक्यो।
हेर्नुहोस् यो हेर्नुहोस् है, यो धानको ब्याट राख्ने ड्याङ हो। यो फर्स्ट ड्याङ यो, सेकेन्ड ड्याङ यो, थर्ड ड्याङ यो, चारवटा ड्याङ राख्ने गरेका छौँ हामीले यति खेतलाई
राख्ने गरेको छु भन्दा राखेको छु भन्न मलाई त।
राखेका छौँ। लिटिस त्यहाँ छ, लिटिस ल हेर्नुहोस् क्लोजबाट एकदम लिटिसलाई ल हेर्नुहोस् गाइस लिटिस।
गाइस, लिटिसले चाहिँ धेरै गर्छ। गाइस, साइड भिडियो बनाउँदाखेरि
होइन यतातिर त पुरै सजिलो रहेछ, त्यो बिचमा मात्रै हो।
अझ म उठाउनु पठाउने कान्छोलाई झन्।
कोही ढिलो उठ्ने
म ढिलो उठाएर म चुप लाएर बसिरहेको थिएँ।
लामो सर स्वर पारेर फर्काइ हाल त
यो चैत्यलाई आउँदैन क्या, त्यही त होइन बुवा तपाईँ हान्दा सबै बिगारेले।
बुझ्के नपार है।
अँ काहीँ काहीँ झुमुक्क हुने ठाउँ काहीँ चुमुक्क भन्ने त खत्तम हुन्छ।
यसरी हातमा लिएर स्वार स्वार पार्नु लामो सर्को दिएर सबैसँग छरिन्छ नि फेरि। हो त्यसरी।
बिउ हान्दा हान्दा यहाँ बुढो भइसक्यो, के हाल्नु?
हो
भयो भयो भयो।
बाउभन्दा जेठो भन्दा मिल्छ।
उसले त ए पो गर्दो रहेछ।
हो त्यसरी।
जब तपाईँले एक एक फिता पनि हुनुहुँदो रहेछ।
म बाइक निकाल्यो भने म गाडीको निकाल्छु नि त्यसपछि।
उहाँ यति एक कट्ठा चाहिँ हामीले बिउ लगाएको थिएन यतिसम्म।
छैन 6 दूर 7 दूर होला।
छैन त्यस्तै हो,
होइन कति भाइ
अनि त्यहाँ त हामी त यत्रो देखाएको छ त नि।
अनि माथि छैन जग्गा, अनि त्यो टोलले उहाँ ओह्रासम्म आउँछ।
त्यो दिदीको होइन स्कुटर पढ्दै बेला माग्ला त स्कुटर सिक होइन, तँलाई साउले स्कुटर झिकिदिइहाल्छ तिमीहरूको लागि।
के यस्तो भयो?
त्यो मोटीले दिन्छ कि स्कुटर।
यिनीहरूलाई स्कुटर झिकिदिनु भने साउले, यिनीहरूले सिकेको छैन कसैले पनि। म त मान्दिनँ।
यो दिपक र मामा त एउटै ट्याङ्कमा हो, न साइकल हाँक्ने मात्रै, बाइक केही हाँक्न आउँदैन। दिवेशलाई पनि आउँदैन।
दिपकलाई मोटरसाइकल चलाउँछ।
अस्ति आएको गरेर काठमाडौँमा ठाउँ नभएर न त यो पर्फेक्ट
यी चला दिपकले म
ए भान्जा, ए भान्जा, दिपेशले मोटरसाइकल चलाउँदैन?
भइसक्थ्यो होइन दिपालाई चलाउँछ।
के कुरा गरेको?
चलाएको मैले देखाएको छैन।
मैले देखा
दिपकले त यति पनि हाँक्दैन।
होइन, ठाउँ नभएर यसले पनि सिकिसक्थ्यो, न त बाइक पाइरहन्थ्यो नि हामी।
ल सिक्यो। ए बुवा तपाईँ पनि छर्नु न।
ल बुवा चर्नु।
छरिहाल्छ नि, के भयो त यहाँ।
भनिदिएलाई त त्यो स्कुटरमा आएर स्कुटर सिक।
हान हान दिपक
भन न, यहाँ एउटा बिउ पनि हुनु पर्यो नि।
यो दुईटा तिनवटा स्टाफलाई स्कुटर दिने भनेको थिएन कि दाइले, म त मान्दिनँ भनेको, म एनएस मात्रै हाँक्ने भनेको छु।
बढी बढी बोल्छु।
स्कुल दिपकलाई
यिनीहरूलाई दिने भनेको
ए साइकल दिनु हुन्छ दिपकलाई।
साइकल
दिपकको साइकल बुवाले नुन बेचेर खाइदियो रे।
मेरो होइन, कान्छो।
के
कान्छ
कहाँ
होइन दिपकलाई नि किन्दै थियो त नि।
यो त यहीँ सर्नु बुवा।
हाल हाल छर्नुपर्छ।
दिपकलाई अगाडि नै भेटेको थियो।
दिपकले नि किनेको
ए यहाँ झर भयो, यहाँ पार्ती।
होइन त्यही हो, त्यसो यसलाई नै किनेको छ,
होइन, दिपकलाई चाहिँ किने हो।
दिपकले किनेको कालो साइकल हो कि?
सबैजनालाई
यसलाई
दिपकले किनेको कालो साइकल
अँ
दिपकलाई किनिदिएको ऊ त्यो मास्टरसित लिइदिएको नयाँ
नयाँ हो, यस्तो नयाँ किनेको के मास्टरसँग नि मुस्टरसँग।
मलाई त नयाँ किने हो।
नयाँ हो, मास्टरसित लिएको नयाँ उसले ल्याएको मात्रै बेच्नु मान्दै मानेको थिएन।
अनि
दीपक किनिदिने
कहिलेको मास्टर कुरा गरेको त्यो हाम्रो घर पनि मास्टर
ए डेडी डेडी डेडी,
मलाई किन किने?
त्यो त उहिले जमाना कुरा हो।
मेरो त तपाईँले कम्पनीबाटै नयाँ ल्यायो।
कम्पनीबाट नयाँ ल्याएको कि 5000 6000 6-7 हजार।
नौमा पढ्दा ल्याएँ मैले,
अरू सबै दीपक दिपेश साइकल
नौमा पढ्दाखेरि नौमा पढ्दा ल्याएँ।
अँ बरु नयाँ केही पनि नकिनेर केही पनि नगरेर यहाँ मै परे हो, हिँडेर
किनिदिने,
हो छैन
जाने हिँडेर आउने, नो ट्युसन नो कोचिङ, म त सिधा हो।
स्पेसल बिउ निक्लिन्छ गाइज, मैले हाने।
होइन, स्कुटर त एक घन्टा पनि लाग्दैन सिक्नलाई। पढ्दा बाहेक अरू जोसुकै बस्यो नि म बेपत्ता हाँक्दिन्छु। कान्छो बस्छ झन् डेन्जर मेरो हगाइमा त।
ए बिउ निकाल्न कत्रो टाइम लाग्यो यसले त। छ्या
छर्छ त धेरै।
म त नि यो माटो छ त,
म त सक्दैन, मलाई भोक लाग्यो, म भोक लागेर म तनाव भइसकेँ।
तिमीलाई खाँदा खाएको टन्न भनेको नि त बिहान मैले।
यिनीहरू उटाङ्गा छन् के, खाँदा चिउराहरू खायो भने चिउरा र मुरी ल्याएर लास्टमा त्यो मुरी चिउरा खान छोड्यो,
खाजा खानालाई त खाजा पनि हुनु पर्यो नि।
अब खानै छोड्यो डेडी, खाँदै खाँदैन दिउँसो।
होइन है,
कसैले पनि खाँदैनन्। अहिले त नकिन्दा पैसा दाइ 100 रुपियाँ, दाइ 50 रुपियाँ,
कान्छो वाक्कै पर्छ।
अब त बाबा मलाई डेली 50 रुपियाँ दिने।
तैँले 50 रुपियाँको त काम गरिदिनुहोस्।
आफूको साथीहरूले चाहिँ कति 100 रुपियाँ दिन्छन्, आफूलाई दिमाथि घटाएर 50 रुपियाँ दिनु भन्दा पनि नसक्ने।
त्यो डेक्ची खाली भएन, त्यसै सोहिलो हुन्छ त ल्याएर सरलाई
जसरी हुन्छ जहाँबाट हुन्छ चाहियो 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 चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो,
फुक्को चिउरा त भुँडा कसरी जान्छ हौ भने।
गेडागुडी पनि भिजाएर राख्ने हो।
एक बोलिनँ, दुई बोलिनँ, तिनै बोलिनँ।
भिजाएर राख न, भिजाएर राख।
मल हाल्दिनँ, मल हाल्दिनँ, मलै हाल्दिनँ। के आउँछ भनेको बाबा, ए बाबा,
हजुर
साइकल सिक्न नकिन्ने मान्छे के काम?
हो त्यसरी छोप्नुपर्छ हो।
हो त्यसरी नै बिउ जसरी हान त्यसरी नै हान्ने हो। धेर हान्यो भने फेरि पछि बिउ आउन गाह्रो हुन्छ अरू। डेली अन्त बढी खेती गर्न मलाई आइसक्यो।
तल जानु, तल
बाउले अँ हो भन्छन्,
हो
तल जानु,
बाउले हो भन्छन् अहिले।
यहाँ आउनुहोस्। के हो?
उतिपट्टि यो माटो छर् त, माटो मदन मदन ल घाम भइसक्यो मदन जा त।
माटो छोप्नु छ, ऊ त्यसले छोप्नु छ,
म भोकले टाँफो रहेछ
त्यो त
छ त काम।
उयो गरेर।
के झिक्रा त एकैछिन हो त नि, त्यो झिक्राको त कुरै भएन।
फेरि भोलि
ल हामीले बिउ छरिसकेका छौँ होइन, अब चाहिँ हामी मल छर्दैछौँ। यहाँ एउटा कार्तिकेले यहाँनिर छ। ओए त पनि आउँछ यहाँ भिडियोमा आइज।
ल फेरि सर सुन्नु, ल फेरि छरियो।
अब बिउ एक लट दिइसकेका छौँ, अब त्यसपछि अब हाम्रो पत्कर हालेर चाहिँ छोप्ने काम सुरु हुँदैछ।
क्लिक जस्तो गरेर उहाँ बस, ल उहाँ बस।
भयो
भयो।
ल
त्यहाँ नहाल्न अहिले, मल हाल्दैछ छोराले।
एकछिन एकछिन यता सुन, त्यहाँ नसुन।
पानी पस्ने यता भएन, मल हाल्न बाँकी। हामीले ढेपा मात्रै हाल्दैछौँ, यस्तो ढेपा। यो झन् डेन्जर मल हो के पस्नु भयो। अब टोइलेटको त्यो दिशा हुन्छ नि, ल्याएर बारीमा हाल्नु
मदन दाइ, जसले हान्छ त्यो पास।
ल ल लाग्यो भने नरुने फेरि।
उसले पत्ता लगाइसक्यो।
ल एट सुन्नु
पत्कर त पुग्दैन। ए यो पत्कर हाल्दा हुँदैन यो।
अब चाहिँ लाग्यो।
यो के हो?
त्यो पनि हालेको नि मान्छेले त।
झारो
मामा अलिक पातलो पातलो गर्नु,
मैले उखालेँ होइन त्यो घाममा।
ए तैँले उखाले हौ?
हो
रोडासँग सानै होला नि,
होइन, अगाडि नै जोत्नुभन्दा अगाडि नै
पातलो पातलो गर्नु थियो भयो।
अन्त अझ बाक्लो हालिस्?
माले बाक्लो हाल्यो कि, माले पुरै बाक्लो हाल्यो।
हाल्नु त ठिकै थियो, तर मायाको चाहिँ त्यो यहाँ ठिक हुँदो रहेछ क्या। पातलो पारेर बिस्तारै बिछाउँदा हुन्छ क्या।
पुग्छ।
यो त धन्न पाएको भन् न, दुनियाँले कति बबाएको यार,
कसैले पाएको छैन।
आमा तपाईँलाई चाहिँ सिधै हान्नु
कसैले पाएको छैन।
कुरो काट्न नसके मात्रै त्यहाँ।
नआउने भयो।
सुन्नु
पातलो पारेर छ नि।
हजुर,
ल अब हेर सुन्नु
जति सुन्नु भए पनि पास हुन्छ।
ए माल नथप्नु कि भयो मा,
भयो के भयो।
ओए लाग्यो
दुईवटा ट्याङ्क मात्रै भइदियो हो है भन्नु।
भयो त।
लाग्यो।
लाग्यो होइन, यता कुरो बस्यो।
यहाँ
रूपमा घर जान लागेका छौँ।
लिडर यता राख्दिनँ लिडर।
लिडर यहाँ चाहिँ
हजुर ल यी हाम्रो लेटेस्ट मोटर र कान्छी
ल हेलो गाइज है, म चाहिँ हल्का दिशामा हो।
पिउनु पानी होइन त्यो हात धोछ।
मामा र माइजू बुवा उताबाट लाग्नुभयो, सब आफ्नो बाटो हिँड्नु भएको फाइनल रूपमा।
खै ल्याउ न, हेर्नु है, अब मात्रै पानी मात्रै ननाच्नु दिनु होइन त।
यो चाहिँ खर्मा र भ्युज सब जङ्गल।
म गर्छु भने म घुर्दिन्छु।
अबदेखि त खेतमा आएपछि तैँले कुटाइन्छु, बिर्किन्छ।
खाँदैन खान्छ।
अबदेखि त खेतमा आएपछि तैँले कुटाइन्छ मान्छे। म त बनाउँदैन।
लिनु
हिँड
अँ
ल, हामी चाहिँ फाइनली रूपमा काम सक्यो होइन।
त्यो बिच पानी नपरेपछि कहाँबाट आउँछ?
पस्नु पस्नु
पानी नपरेपछि कहाँबाट आउँछ?
ल भन्नु ल।
फाइनली रूपमा अब काम सक्यो, हामी चाहिँ अब घरतिर जाँदै गएर नुहाइधुवाइ गर्नुपर्ने छ होइन।
भोक पनि लागिसकेको छ।
हामी विदेशमा जति वर्ष काम गरे पनि नेपालमा आएर फोरा चलाउनलाई तयार छौँ, तर के गर्नु, सुखै पाइँदैन। जिन्दगी भनेको यस्तै हो, फोरा बोकेर हिँड्दैछौँ होइन।
झार त टन्नै रहेछ त,
हामी काम सानोतिनो भन्दैनौँ,
आमामामा कति झार छ बाबा।
तर उखु राम्रो छ नि त धेरै नै।
ठुलो भन्दैनौँ,
ए धेरै राम्रो हुन्थ्यो नानी, यो उखु त कस्तो पो हुन्थ्यो, झार नभए ल्याएर गोड्नै पाइएन के।
कस्तो राम्रो उखु छ उखु त।
फाइनल रूपमा यो चाहिँ उखु हो अहिलेको।
घाम पऱ्यो।
हो कान्छा?
हजुर यस्तो हरियो छ नि, झन् क्यामेराले खिच्दा झन् हरियो देख्दो रहेछ। फाइनल रूपमा हामी आलीको बाटो अब घर प्रवेश गर्दैछौँ, घर जाँदैछौँ।
मदनेको होस् खतरा हुन्छ। खोइ यहाँ त के हो यो त?
यो पनि बिचन राखेर हेर्नुहोस्, बिउ धानको बिउ हजुरहरू।
बिउ मात्रै पनि नहुनु होइन, आज पनि गएको छैन खुचुके हुन्छ।
त्यसलाई मैले चाह भए मैले लिएर आउँथेँ, मैले आधी बाटोसम्म ल्याएको थिएँ, मसँग आधी बाटो हिँड भनेर अनि ल्याएको थिएँ त्यसलाई मैले।
गइसक्यो नि। त्यो कुरो होइन, अगाडि फोन गर्छु नुहाउनु पर्छ। अहिले पानी चिलित्त पार्नु बनाएर भने मामाले पनि आउँछ, माइजूले पनि नुहाउँछ।
मामा नआउँदैन, मामा माथि
के भनेको सबैजना नुहाउँछ, अनि हामी चाहिँ बनाएर भन्नु। म त
ल गाइज फाइनली हामी अब बाटोबाट घर जाँदैछौँ, बाटै बाटो अब बाटो निस्किसक्यौँ। फाइनल रूपमा अब घर जाँदै अवस्था। दुईवटा लाउरेहरू चाहिँ अगाडि हिँडिरहेको छन् हौ, कोदालो बोकेर, म चाहिँ अब कोदालो बोकेर पछाडि भिडियो गर्दै।
म चाहिँ होइन कति रे 7-8 वर्षमा। हजुर होइन माइजू, योभन्दा त विदेशमै एसिया बस्न सजिलो, योभन्दा त विदेशमै एसिया बस्न सजिलो, फिल्म खेल्नै सजिलो।
फाइनल रूपमा
हजुर त्यही त भने योभन्दा बरु फिल्म खेल्नै सजिलो, विदेशमा बस्नै सजिलो यार, कम त एसी त हुन्छ।
घाम के विधि हो चर्को यस्तो विधि गाइजहरू, के गर्नु 50 डिग्री सेल्सियसमा पुग्यो होला घाम त यहाँको
के भएर त
कति रे?
50 डिग्री।
पुग्छ 50 40 50 न 50
त नबोल्न बिचमा फेरि।
गाह्रो छ हौ जिन्दगी।
होइन माइजू, योभन्दा त विदेशमा एसिया बस्नै सजिलो।
अनि कहाँ कहाँ मजाले शीतलमा बसेर।
अनि उपरको टिम लगाएर त्यस्ता त्यो खेत बेचिदिनुपर्छ होला।
के भयो? के भयो?
नाङ्गे भएर ए भाइ तास खेल्न हिँड छोडेर।
आजकल हिँडेन छोडे। ओ तोरी, ओ तोरी, खाना खाएको?
चाहिँ उदल दाईको घर बनिरहेको छ यहाँनिर।
दिनुपर्छ भने त छैन भन्छ। आएर सिध्याइदिन्छु भने भन्छ। हजुर के
के सामान पठाउनु भने काठमाडौँ क्या
खै एउटा कागजपत्र भन्दै थिएँ,
किन
म भनिदिन्छु।
त्यो पनि खन्ने खेतालाहरू टन्नै।
ए डेन्जर छ डेन्जर,
हाम्रो घरमा त 4 जना।
पाँचजनाको
म चाहिँ भोकले बोल्न सकेको छुइनँ गाइज, बन्द गरिदिएँ है मैले त्यो अब चाहिँ।